सिकिस्त बिरामी भएकी भुन्टी हस्पिटलबाट निस्किन साथ बाटोमा श्रीया र जेरीले रोके बाटो। तर त्यति नै बेला सुकुमाया गाउँबाट त्यहीँ आइपुगेर सुकुमायाले यसरी बचाइन् कि भुन्टीलाई उनीहरूले पनि सोचेका सम्म थिएन। उनीहरूको होस उड्यो भुन्टीको मितिनी अर्थात् सुकुमायालाई त्यहाँ देखेपछि। सुकुमायाले बोलेका शब्दहरूबाट उनीहरूको होस उड्यो। अब तिमीहरूको अन्तिम दिन आइसक्यो, अब तिमीहरूले मेरी मितिनी भुन्टीमाथि गरेको नराम्रा कामहरूमा तिमीहरूले अब माफी माग्नुपर्ने हुन्छ, नत्र पुलिस चौकीमा छिराउँछु र तिमीहरूले गरेको अन्याय र अत्याचारको अन्त्य गराउनेछु। तिमीहरूले जबसम्म भुन्टीसँग दुश्मनी लिन्छौ तबसम्म तिमीहरूको जिन्दगी छोटो हुँदै जानेछ भनेर भुन्टीको पक्षमा सुकुमायाले बोलेपछि यिनीहरूको होस उड्यो। त्यति नै बेला गाउँबाट भूपेन्द्रका दाजु पनि त्यहीँ टुप्लुकै आइपुग्छन् र त्यहाँ यथार्थ कुरा के भएको हो भन्ने कुरा बुझ्छन् र सारा कुरा आफ्नै बुढी र जेरीको गल्ती देखिसकेपछि आफ्नी श्रीमतीलाई पहिला पनि एकचोटि डिभोर्स दिने अर्थात् छोड्ने निकै ठुलो प्लान बनाइसकेका थिए र अब भने भुवनले आफ्नी श्रीमतीलाई कतै डिभोर्स त दिने छैनन्, दिनेवाला छैनन्। र उता भूमिका भने बिहे गरेकै दिनबाट समस्यामा पर्न थालिसकेकी छिन्। जस्तो कर्ना उस्तै भर्ना भन्थ्यो त्यस्तै नै भएको छ। आफूले विगतमा गरेका सारा कुराहरू आफैमाथि दोहोरिएर आइसकेपछि आफूले सहन नसक्ने कुराहरू परिवारलाई फोन गरेर सुनाउन थालिसकेकी छिन्। तर यता घरमा भएकी आमाले भने केही समय सहेर बस्नुपर्छ, छोरी मान्छे हो, अर्काको घर गरी खान भनेर गएकी छेस्, यहाँ पनि तैँले धेरै खालका काण्डहरू मचाइसकेकी होस् भने अब त्यहाँ गएर पनि केही समय टिक्न सकिनस् भने गाउँघरका छिमेकीहरूले केसम्म भन्छन्। परिवारले पनि तेरो बिहे गर्न मानिरहेको थिएन, मैले जबरजस्ती गर्न लगाएको हुँ, तर त फर्केर आइस र त्यहाँबाट केही झगडा गरेर निस्किस् भने मेरो हालत के हुन्छ होला र तेरो पनि हालत के हुन्छ होला त्यो आफै बुझ्नु भनिसकेपछि भूमिकाको कहीँ जाने बाटो रहेन। सबैतिरका बाटाहरू बन्द भइसकेपछि भूमिका निकै ठुलो तनावमा परिरहेकी छिन् र सम्झिरहेकी हुन्छे विगतमा भुन्टीलाई मैले गरेका कुराहरू र मैले यतिसम्म गरेको थिएँ कि त्यसको पाप अहिले मलाई कराइरहेको छ। वास्तवमै यो गर्नु गलत थियो, गलतै रहेछ र मैले गलतको साथ दिएँ र आमाकै कुरा सुन्दै गर्दा आज मेरो पनि त्यही हालत भइरहेको छ। तर मैले विगतमा परिवारमा आएकी भाउजू अर्थात् आमा समान भाउजूमाथि यस्तो खालको व्यवहार नगरेको भए र दाजु भाउजूसम्म छुटाउन नखोजेको भए आज मलाई सबै परिवारले कति माया गर्ने थियो होला। तर आमाकै कुरा सुन्दा र आफू पनि गलत हुँदा आज यो अवस्था भोग्नु परेको हो भन्ने कुरामा पछुतो लाग्न थालिसकेको छ। तर पछुतो लागे पनि अस्ट्रेलिया जाने घमण्ड भने अहिलेसम्म गएको छैन। तर त्यो केटा अस्ट्रेलियाबाट आएकै हो भन्ने कुराको प्रमाण अहिलेसम्म केही आएको पनि छैन र भूमिका अस्ट्रेलिया पुग्छिन् या पुग्दिनन् भन्ने कुरा टुङ्गो पत्तो छैन। र अब सहरमा जे भइरहेको छ अर्थात् भुन्टीको जिन्दगीमाथि जे भइरहेको छ त्यसको अन्त्य गराउनका लागि सुकुमाया त्यहाँ पुगेकी हुन् र भूपेन्द्र पनि आफ्नी श्रीमतीको लागि पागल झैँ बनिरहेकी छिन् र जसोतसो अब भूपेन्द्रलाई र भुन्टीलाई एक गराएर सुकुमाया त्यहाँबाट बाटो लाग्ने तयारीमा भने पक्कै छिन्।